इजरायल केयर गिभरको मा तपाईहरुले एप्लाई गरेर बस्नु भएको छ भने आज वैदेशिक रोजगार तथा श्रम विभागले चाहिँ एउटा सूचना निकालेको छ, जसमा चाहिँ केही दिन अगाडि इजरायली दूतावास काठमाडौँमा पत्रकार सम्मेलन गरेर ड्र गरिएको थियो र कतिजना व्यक्तिहरूलाई चाहिँ सिलेक्ट गर्ने भनेर सबैजना सिलेक्ट भएर उनीहरूले चाहिँ नेपालको वैदेशिक रोजगार विभाग अथवा DOFE मा चाहिँ हामीले सूचना पठाउनेछौँ। यसको रिजल्ट चाहिँ त्यसबाट चाहिँ प्रकाशित भइसकेपछि को को सिलेक्ट पर्यो र अब को को जान पाउने भयो त भन्ने विषयमा एउटा फेसबुकमा स्ट्याटस पनि थियो। मैले यो सम्बन्धी भिडियो अलरेडी बनाइसकेको पनि थिएँ। आजको यो भिडियोमा एउटा म तपाईँलाई अपडेट देखाउने छु जुन वैदेशिक रोजगार विभागमा एउटा सूचना प्रकाशित भएको छ। सो एकदमै छोटोमा मैले भिडियो बनाउने छु। मैले यो सूचना हिजो नै मैले मेरो फेसबुक पेजमा मैले यो सूचनाको प्रेस विज्ञप्तिलाई नै पोस्ट गरेको थिएँ। धेरैजना साथीहरूले त्यहाँबाट हेरेर पनि जानकारी पाउनु भएको होला र जानकारी नभएकोहरूको लागि चाहिँ यो भिडियोको मार्फत यो सूचनाले भन्न खोजेको के हो, अब चाहिँ कहिलेबाट चाहिँ हामीले आफ्नो नामहरू प्रकाशित भएको हेर्न सकिन्छ त भन्ने विषयमा रहेर जानकारी लिनेछौँ। अहिलेसम्म यदि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, भिडियो हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लागि मेहनतले भिडियो बनाउँछौँ, एउटा लाइक पक्कै पनि गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र हाम्रो फेसबुक पेजमा हामीले अपडेटहरू दिने गर्दछौँ, भिडियोहरू पनि आउने गर्दछ। हाम्रो फेसबुक पेज युनिक टेक गुरु नामबाट रहेको छ, हाम्रो पेजमा पनि गएर फलो गर्न सक्नुहुन्छ। अब आउनुहोस्, म तपाईँलाई कम्प्युटरको स्क्रिनमा लगेर देखाउँछु खासमा यो सूचना कस्तो छ र कसरी के भन्न खोजेको छ भन्ने विषयमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म वैदेशिक रोजगार विभागको वेबसाइटमा आएको छु। ताहाचल काठमाडौँमा चाहिँ यसको कार्यालय रहेको छ, जसमा चाहिँ अब यहाँ एउटा सूचना आएको छ धेरै दिन पछाडि 24/2024 9/10 मा चाहिँ यहाँ भनेको छ, सहायक कामदार छनौट सम्बन्धी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबारबाट जारी गरिएको प्रेस विज्ञप्ति भनेर यहाँनिर यो प्रेस विज्ञप्ति आएको छ है। अब यसमा के भनेको छ भन्ने कुराहरू मैले योलाई मेरो फेसबुकमा फलो गर्ने साथीहरूले त हिजो नै देखिसक्नु भयो होला। जसले गर्नु भएको छैन उहाँहरूको लागि चाहिँ मैले यो यहाँ राखिदिएको छु, तपाईँले स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। नेपाल सरकार र इजरायली सरकार बीचको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार पठाउने सम्बन्धमा वैदेशिक रोजगार विभागबाट आवेदन माग गरिएकोमा केही आवेदकहरूले पेश गरेका कागजातहरूमा कैफियत देखिएकोले हाल कागजातहरू छानबिनको प्रक्रियामा रहेको र छानबिन प्रक्रिया सम्पन्न भए पश्चात मात्र थप प्रक्रिया अगाडि बढाइने बेहोरा सरकारवाला सबैमा जानकारीका लागि अनुरोध गरिएको छ भनेर यो सूचना आएको छ। जुन सूचनाले के भन्न खोज्छ भने उता इजरायली दूतावासले त यता नाम लिस्ट पठाइसक्यो, त्योबाट चाहिँ अब छानबिन गर्दाखेरि जसले एप्लाई गरे, जो सिलेक्ट भएर आए, छानबिन गर्दाखेरि केही व्यक्तिहरूको कागजातमा चाहिँ कैफियत देखिएको छ। अब कसैले चाहिँ फेक बनाउनु भएको हुनसक्छ अथवा कुनै चिजहरूले जुन सरकारले मागेको डकुमेन्टहरू नपुगेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियामा चाहिँ रहेको छ। जहाँसम्म लाग्छ अब यो केही दिनभित्रमा भनेर यहाँनिर भनेको छ। सो केही दिनभित्रमा यो सूचनाले भनेअनुसार चाहिँ अब त्यस पछाडिको प्रक्रिया के के हुन्छ त भन्ने विषयमा चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ सूचना जारी गरेर जानकारी गराउनेछ। र हाम्रो च्यानलमा तपाईँहरूले यसको अर्को प्रक्रिया आउने बित्तिकै तपाईँलाई मैले भिडियो अपडेट गर्नेछु। सो हामीलाई यो युट्युब च्यानलमा र हामीलाई जहाँ फेसबुकमा हेरिरहनु भएको छ फेसबुकमा फलो गरिरहनु होला, ताकि तपाईँहरूलाई कुनै पनि किसिमको सूचनाबाट चाहिँ वञ्चित हुन नपरोस्। सो यही नै थियो अहिलेलाई चाहिँ। अब एउटा प्लस पोइन्ट चाहिँ यही नै हो। ल तपाईँले यहाँनिर मेरो फेसबुकमा मैले फेसबुक खोलेर राखेको छु, जुन सूचना चाहिँ अगस्त 29 मा नै निकालेको थियो कि लटरी यति भयो, यति यति मान्छे चाहिँ सिलेक्ट भयो, यो चाहिँ हामीले PIBA र DOFE मा पठाउँछ भनेर यिनीहरूले सूचना निकालेको नि धेरै दिन पछाडि बल्ल फाइनल्ली आज चाहिँ यो प्रेस विज्ञप्ति आएको छ। आजभन्दा पनि 25 गते को दिनमा चाहिँ यो प्रेस विज्ञप्ति आएको हो। सो यसले पनि अलिकति प्लस पोइन्ट त हुन्छ, तर यो सूचनाले गर्दा हामीले के बुझ्न सकिन्छ भने नेपालको काम गर्ने शैली चाहिँ अलिकति धेरै भन्दा नि धेरै नै स्लो रहेको पनि बुझ्न सकिन्छ। छानबिन प्रक्रिया चाहिँ पहिले नै गर्नुपर्ने थियो। सो I hope तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु। आगामी सूचना आउने बित्तिकै हाम्रो च्यानलमा अपडेट हुनेछ। सो च्यानल सँगै जोडिनु होला। आजको भिडियोबाट म तपाईँहरूकै साथी हरिहर बिदा हुन्छु। नमस्ते।